नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। आजको नागरिक मञ्च कार्यक्रममा राष्ट्रिय जनता पार्टी नेपाल राजपाका महासचिव केशव झा हुनुहुन्छ। यतिबेला राष्ट्रिय जनता पार्टी नेपाल राजनैतिक समितिको बैठकमा जुटेको छ। पार्टी एकीकरणको लामो समयसम्म पनि महाधिवेशन गर्न नसकिरहेको अवस्थामा पार्टीको महाधिवेशन, विधान लेखन लगायतका समसामयिक विषयमा छलफल गर्न राजपा बैठकमा जुटेको हो। त्यसबाहेक राजपा सरकारमा जाने चर्चाहरू चलिरहेका छन्। यो विषयमा पनि आजको नागरिक मञ्च कार्यक्रममा हामीले कुराकानी गर्नेछौँ र कुराकानीका लागि यतिखेर सो पार्टी अर्थात् राजपाका महासचिव केशव झा हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, स्वागत छ केशव झाज्यू।
हजुर, धन्यवाद।
यो राजनैतिक समितिको बैठक हिजो सुरु भयो है। महाधिवेशनको निकै दबाव पनि छ तपाईँहरूलाई। के विषयमा केन्द्रित भयो छलफल?
अब हिजो बैठकमा चाहिँ 6-7 वटा प्रस्तावहरू प्रस्तुत भएका छन्। पहिलो त अब महाधिवेशन गर्नलाई सबभन्दा पहिला पार्टीको विधानमा व्यवस्थाहरू छैन, किनकि हामीले त्यतिखेर पार्टी एकीकरण गर्दा हामी एकदम हतार हतारमा थियौँ र तत्कालीन समयमा पार्टीलाई अगाडि बढाउन आवश्यक जो धाराहरू थियो त्यसलाई मात्रै हामीले कोट गरेर 2-4 पेजको विधान बनायौँ। र अहिले अब पार्टी अधिवेशनहरू गर्ने व्यवस्थाहरू त्यसमा नभएको कारणले गर्दाखेरि महाधिवेशनको हौससम्म पुग्नलाई एउटा विधानको ड्राफ्ट गरिएको छ। अनि त्यो ड्राफ्टमा छलफल गर्ने कुराहरू भएका छन्। विधान संशोधनको सन्दर्भमा पार्टीको विधान संशोधन सम्बन्धमा प्रस्ताव प्रस्तुत भएको छ। त्यसपछि दोस्रो महत्त्वपूर्ण विषय यहाँले भने जस्तै अहिले सरकारमा सहभागिताको सम्बन्धमा कुराहरू उठेका छन्। अब त्यसमा चाहिँ अहिलेसम्म छलफल र बहसहरू सुरु हुँदा हाम्रो त बटम लाइन एकदम क्लियर छ। संविधान संशोधनको विश्वसनीय वातावरण नबन्दासम्म, झुटा मुद्दाहरू खारेज नभएसम्म र रेशमजीलाई शपथ ग्रहण नगराएसम्म पार्टी सरकारमा सहभागी हुनु हुँदैन भन्ने धारणा हो अध्यक्ष मण्डलको। त्यसमा चाहिँ अब फ्लोरले के भन्छ, किनकि व्याख्या के पनि भएको छ भने अब एउटा राजनीतिक पार्टी च्यारिटी गर्नलाई बनेको हुँदैन, सत्तामा गएर जनताको सेवा गर्ने पनि उद्देश्य हुन्छ। तर सत्तामा कसरी जाने, के का लागि जाने, के अवस्था भइसक्यो र गइहाल्ने भन्ने सन्दर्भमा पार्टीको जो 3वटा शर्त छ त्यो पुरा नहुन्जेलसम्म सरकारमा पनि सहभागी हुन सकिन्न भन्ने कुराहरू उठेको छ।
जस्तो यो संविधान संशोधनको प्रसङ्गमा त सङ्घीय समाजवादी फोरमले एक खालको सम्झौता गरेर सरकारमा सहभागिता जनाएको छ होइन। अब यसमा पनि केही दुविधाहरू बाँकी छन् र अझै सङ्घीय यो संविधान संशोधनका विषयमा चाहिँ?
हो, त्यसमा बाँकी भएको दुविधा के हो भन्ने कि जस्तै सैद्धान्तिक सहमति भयो फोरमसँग, त्यो राम्रै हो, तर चाहिँ अन्तर्वस्तुमा चाहिँ के के विषयवस्तुहरू अहिले पहिलो फेजमा बढाउने संशोधन मार्फत ती विषयहरूमा प्रष्टता भएको अवस्था छैन। दोस्रो कुरा कहिलेसम्म संविधान संशोधन गर्ने भन्ने विषयहरू पनि त्यसमा प्रष्ट छैन। त्यसकारणले हामीले छलफल गर्दाखेरि यो दुइटै कुरालाई प्रष्ट गरेर अनि विश्वसनीय वातावरण बनाउने एउटा विषय त्यो भइ नै हाल्यो। र अन्य विषयहरू त मैले भनि नै हालेँ कि अब मुद्दा फिर्ताका कुराहरू छन्, अनि त्यस सँगसँगै चाहिँ रेशमजीको शपथ ग्रहणको कुराहरू पनि छ। यी कुराहरू नहुन्जेलसम्म सरकारमा जाने स्थिति रहँदैन
जस्तो लामो समयदेखि तपाईँहरू सरकारमा सहभागी हुने विषयमा छलफल भइरहेछन्, प्रधानमन्त्रीले पटक पटक आग्रह गर्नुभएको भेटेका समाचारहरू त आइरहेछन्। यो बीचमा सरकारी तवरबाट भनौँ न सरकारबाट आएको आश्वासन चाहिँ कस्तो छ?
हो। अब सरकार हिजो मात्रै पनि संयोजकजीले ब्रिफ गर्नुभयो र उहाँले के भन्नुभयो भने कि हरेकपल्ट भेट्न जाँदाखेरि उहाँहरूले सरकारमा आउनुहोस् भनेर आग्रह गर्नुहुन्छ, तर आउनुभन्दा अगाडि जो हाम्रा केही शर्तहरू छन् त्यसको बारेमा फेरि सरकार गम्भीर देखिँदैनन् र औपचारिक रूपमै भन्ने हो भन्ने सरकारले अहिलेसम्म हामीले अब पत्रै लेखेर अथवा तपाईँहरू पनि सरकारमा आउनु पर्यो, तपाईँहरूका माग मुद्दाहरू के छन् हामी सम्बोधन गर्छौँ भन्ने गरी त्यहाँबाट पनि फर्मल रूपमा अहिलेसम्म कुनै प्रस्ताव पनि आएन। तर हरेक पल्ट भेट्दाखेरि प्रधानमन्त्रीज्यूले होइन तपाईँहरू सरकारमा आइहाल्नु पर्यो भन्नुहुन्छ। हामी कसरी जाने, हाम्रो स्थिति त उहाँहरूले थाहा नपाउनु भएको होइन। हामी लामो समयदेखि सरकारमा गएका छैनौँ, विभिन्न कारणहरू छन्।
अब ती कारणहरू कुनै पुरा नभइकन कसरी जाने भन्ने सवाल छ भन्ने कुरा हिजो उहाँले बारम्बार दोहोऱ्याउनुभयो बैठकको सुरुवातमा। त्यसकारणले अहिले सरकार कुन रूपमा चाहिँ प्रस्तुत हुन्छ यो सरकारमाथि पनि निर्भर गर्छ। अब अहिले वातावरण भएन, आज प्रधानमन्त्रीज्यू उता चाइना भिजिटमा जाँदै हुनुहुन्छ, उताबाट फर्केपछि चाहिँ अलिक गम्भीर रूपमा कुराकानीहरू अगाडि बढ्छ होला।
जस्तो यो सरकारले तपाईँहरूलाई सरकारमा सहभागिता गराउनका लागि गम्भीर रूपमा भनौँ न आग्रह पनि नगरेको जस्तो तपाईँहरूको महसुस हो कि जस्तो देखिन्छ।
होइन, आग्रह नगरेको होइन, आग्रह गरेको त मैले भनि नै सकेँ कि हरेकपल्टको भेटघाटमा प्रधानमन्त्रीज्यूले स्वयंले चाहिँ होइन तपाईँहरू आउनु पर्यो, अब चाहिँ ढिला गर्न भएन, सरकारमा आउनु पर्यो, सँगै मिलेर समृद्धिको बाटोमा हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा उहाँले बारम्बार चाहिँ गरिराख्नु भएको छ।
तर अब
त्यसकारणले गम्भीर छैनन् भन्न त मिलेन, गम्भीर नै हुनुहुन्छ उहाँहरू। तर हाम्रो माग मुद्दा सम्बोधन गर्ने सवालमा गम्भीर देखिनु भएन भन्ने मात्रै हो।
जस्तो अरू कुराहरू छन् सरकारमा यतिखेर तपाईँहरू सहभागी हुने एक खालको मानसिकता त बनाउनु भएको छ होइन, तपाईँले भनि नै हाल्नुभयो। अन्य कुराहरू छन् नि, जस्तो कङ्ग्रेसले अहिले उठाउँदै आएको छ एउटा प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक दलको हुनुपर्ने भए पनि यो सरकारले भनौँ न सत्तारूढ दलहरूले चाहिँ प्रतिपक्षीको आवाज नसुनेर एउटै दलबाट सभामुख र उपसभामुख बनाइरहेको सन्दर्भमा कङ्ग्रेसले जति आवाज उठाएको छ अहिले अरू दलहरूबाट त्यो आवाज उठेन भनेर तपाईँहरू लगायत अहिले मुख्य राजनैतिक दलहरू जो एउटा राष्ट्रिय पार्टीको हैसियत प्राप्त गरेका छन् यी राजनैतिक दलहरूको आलोचना हुन थालेको छ।
अब मुख्य कुरा के हो भन्ने, जस्तै कि कानुनी कुनै व्यवधान छैन, मैले पहिलादेखि नै भन्ने गरेको छु, कानुनी कुनै व्यवधान छैन, किनकि उम्मेदवार बन्ने बेलामा दुईटा दलबाट सभामुख र उपसभामुख हुनुपर्छ भन्ने हो। उम्मेदवार बन्ने बेलामा तात्कालीन समयमा दुईवटा पार्टीबाट नै थियो। अब उम्मेदवारी भइसकेपछि उहाँहरू सभामुख उपसभामुख भइसकेपछि सभामुखले रिजाइन गरिसकेको अवस्था छ पार्टीबाट। आजको दिनमा सभामुख कुनै पार्टीको हुनुहुन्न, त्यसकारणले कानुनी रूपमा त्यो बाध्यात्मक स्थिति होइन। तर नैतिकताको सवाल आउँछ, नैतिकताको सवाल त आउँछ, त्यसमा चाहिँ नेकपाले स्वयं यो कुरा बुझ्नुपर्ने हो। यदि बुझेन भने कानुनी रूपमा कुनै अप्ठ्यारो नभएको हुनाले हामीले धेरै दबाब दिन सक्ने स्थिति छैन। त्यो अब जनताले नै फैसला गर्ने हो, नैतिक रूपमा यिनीहरूले यस्तो गर्न नहुने हो। तर चाहिँ अब कानुनी रूपमा अप्ठ्यारो नभएको हुनाले हामीले धेरै दबाब दिन सक्ने स्थिति पनि छैन।
तपाईँहरूको बुझाइ चाहिँ अब यो नैतिक प्रश्न मात्रै हो भन्ने हो।
नैतिक प्रश्न मात्रै हो, यसमा कानुनी पाटोमा कुनै कमजोरी देखिँदैन।
ठिक छ, अब पुरानै प्रसङ्गमा फर्क्यौँ। जस्तो तपाईँहरूको बैठक हिजो सुरु भयो, यो बिचमा चाहिँ केही समय अगाडि राजनैतिक समितिको बैठक आह्वान गरिएको थियो। निर्वाचन आयोगको पत्रपछि तपाईँहरूको बैठक पनि सर्यो। महाधिवेशनको तयारीका सन्दर्भमा निर्वाचन आयोगको पत्रले चाहिँ कतिको प्रेसर सिर्जना गरेको छ?
अब निर्वाचन आयोगबाट दुईटा पत्र आएको छ। हिजो संयोजकजीले पढेर दुईटै पत्रको बेहोरा सुनाउनु भयो। पहिलो पत्र त निर्वाचन आयोगले के भनेको छ भने तपाईँहरूको दल 2074 साल असार 30 गते दर्ता भएको छ र तपाईँहरूले आफ्नो विधानको धारा 22 को उपधारा 10 मा हामी एक वर्षभित्रमा महाधिवेशन गर्नेछौँ भन्नुभएको थियो। त्यसकारणले तपाईँहरूलाई स्मरण गराउँछौँ हामी कि यो असारको 30 गतेसम्म महाधिवेशन गरेर तपाईँहरूले निर्वाचन आयोगलाई जानकारी गराउनु होला भनेर एउटा स्मरण गराइएको छ एउटा पत्र। र दोस्रो पत्र चाहिँ एक महिनाभित्रमा सबै पार्टीलाई पठाइएको छ, हामीलाई मात्रै होइन सबै पार्टीलाई, कि सबै पार्टीले आफ्नो क्लस्टर मेन्टेन गरेर आरक्षित कोटाहरू मेन्टेन गरेर हामीलाई निर्वाचन आयोगलाई जानकारी गराउन भनेको छ। त्यो दुईटा प्रकृतिको पत्रहरू आएको देखिन्छ। पहिलो पत्रको सन्दर्भमा अब असार 30 गते गर्नलाई जम्मा 20-22 दिन 25 दिन बाँकी छ। अब यो 20-25 दिनमा महाधिवेशन गर्न भ्याइँदैन, त्यसकारणले हामीले 6 महिना एक्सटेन्सनको लागि निर्वाचन आयोगलाई आग्रह गर्ने भन्ने कुराहरू उठेका छन् बैठकमा। र त्यसरी हामीले यो बैठकको अब आज पनि चल्छ होला, सम्भवतः भोलि पनि चल्छ कि, अब यो चलिसकेपछि अनि त्यसपछि यसमा चाहिँ हामीले यी सबै विषयहरूमा छलफल गरेर चाहिँ निर्वाचन आयोगको पत्रको हामीले एउटा समुचित उत्तर पनि दिने र हामीले एउटा बाटो पनि खोज्ने प्रयत्न गर्नेछौँ।
निर्वाचन आयोगले यो रिमाइन्डरका लागि पठाएको लेटरको चाहिँ तपाईँहरूले अब रिप्लाई लेखेर समय थप्न आग्रह गर्नुहुने भयो।
हजुर हजुर,
हजुर, अनि यो जस्तो एक वर्षभित्र महाधिवेशन गर्छौँ भन्नुभएको थियो, किन गर्न सक्नु भएन? यो कारण यो निर्वाचनहरूको कारण थियो कि अरू केही आन्तरिक कारण?
होइन, यही नै कारण हो, अरू त कारणै हुँदैन। हामीले दल दर्ता जतिखेर पार्टी एकीकरण गऱ्यौँ हामी आन्दोलनमै थियौँ। पार्टी एकीकरण भइसकेपछि पनि हामी लामो समयसम्म आन्दोलनमा थियौँ। त्यस बिचमा स्थानीय तहको निर्वाचनहरू प्रारम्भ भयो र दुई तहको निर्वाचन भइसक्दा स्थानीय तहको हामी आन्दोलनमा थियौँ, हामीले चुनावमा भाग लिएका थिएनौँ। त्यसपछि हामी चाहिँ संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनलाई दबाब दियौँ तत्कालीन सरकारलाई र देउवा सरकारले तत्कालीन समयमा संशोधन प्रक्रिया अगाडि बढाउनु भयो। त्यो दुःखद रूपमा पास हुन सकेन, तर पास हुन नसकेपछि पनि एउटा प्रक्रिया पुरा भएको हुनाले हामी त्यसपछि तेस्रो चरणको चुनावमा भाग लियौँ। त्यसपछि लगातार 6 महिनासम्म हामी चुनावमै व्यस्त रह्यौँ। प्रतिनिधि सभाको चुनाव भयो, प्रदेश सभाको चुनाव भयो, पछि राष्ट्रिय सभाको चुनाव भयो, अनि प्रधानमन्त्रीको चुनाव भयो, राष्ट्रपतिको चुनाव भयो। यी सबै चुनावै चुनावमा हामी लागेको हुनाले हामीले समय नै पाएनौँ। हामीले समय नपाएको हुनाले अब यस्तो महत्त्वपूर्ण कार्यमा सबै पार्टी इन्गेज भएको हुनाले स्वाभाविक रूपमा पार्टीको चाहिँ फर्स्ट प्रायोरिटी चुनाव नै हुन्छ। त्यतातिर लागेको हुनाले हामीले चाहिँ त्यसमा कुनै पाएनौँ होइन, र हामीले त्यही कारण देखाएर हामी आग्रह गर्छौँ निर्वाचन आयोगलाई। निर्वाचन आयोगलाई थाहा नै छ कस्तो परिस्थितिमा हामी चुनावमा भाग लियौँ। त्यसकारण निर्वाचन आयोगले समय बढाउँछन्, बढाउनु पर्ने पनि निर्वाचन आयोगलाई पनि अप्ठ्यारो छ। अब सिधै कारवाही गर्ने स्थिति पनि छैन। त्यस कारणले गर्दाखेरि निर्वाचन आयोगले समय बढाउँछन् भन्ने हामीलाई विश्वास पनि छ।
यो त तपाईँहरूले नै तोकेको एक वर्षभित्रको अवधि भनेर तपाईँहरूले नै विधानमा तोकेको कारणले निर्वाचन आयोगले सचेत मात्रै गराएको जस्तो देखियो होइन? यसमा कुनै निर्वाचन कानुनको
हो, अब हामीले तोक्दाखेरि पनि अब त्यसमा विधानमा अलिकति फ्लेक्सिबल राख्नु पर्थ्यो, किनभने भर्खर एकीकरण भएको, फेरि चुनावको पनि अन्यलता थियो, चुनाव नहुन पनि सक्छ भन्ने किसिमको पनि कुराहरू थियो। चुनाव नभएको भए त हाम्रो पार्टीको महाधिवेशन भइहाल्थ्यो, तर अब सबै चुनावमै इन्गेज भयो। त्यतिखेर पार्टी एकीकरण गर्दाखेरि चुनावको टुङ्गो थिएन, सबैले यो संविधानको म्याद बढाउने भन्ने कुराहरू थियो। त्यस कारणले गर्दाखेरि त्यसो हुन नसकेको कारणले हामी चाहिँ गर्न सकेनौँ।
अब यतिखेर पनि तपाईँहरूलाई अब सरकारमा जाने कि नजाने यताउता तनावहरू छँदैछ। एक वर्षको समय अथवा 6 महिनाभित्रको समयमा महाधिवेशन गर्न त सक्नुहुन्छ।
होइन, महाधिवेशन पनि गर्न सकिन्छ। यसमा पार्टीमा अब तनावै होइन, अब सरकारमा जानको लागि तनावै होइन। मुख्य विषय के हो भन्ने
अहिलेसम्म अब संसदीय दलको नेता पनि तपाईँहरूले चयन गर्न सक्नु भएको छैन, यसले के विवाद?
अब त्यो विषयमा पनि हिजो कुराकानी उठेको छ। संसदीय दलको नेताको बारेमा पनि अध्यक्षजीहरूले कुरा उठाउनु भएको छ कि बाहिर एकदमै नकारात्मक मेसेज गइसक्यो, देश दुनियाँमा सबैले चासो राख्न थालिसके, सबैको जिज्ञासा छ, आफ्नै पार्टीका नेता कार्यकर्तादेखि लिएर आम जनताको पनि चासो बन्न गयो कि राज्यपालले संसदीय दलको नेता चुन्न सकेन, जसले गर्दा आन्तरिक विवाद हो कि के हो भन्ने जस्तो पनि देखियो। त्यस कारणले हामीले चाहिँ अब योभन्दा अगाडि चाहिँ संसदीय दलको विधान पनि थिएन, अहिले चाहिँ अब विधान पनि प्राप्त भइसकेको हुनाले तत्कालै संसदीय दलको बैठकको मिति तोकौँ यहाँबाट राजनीतिक समितिबाट, र त्यो संसदीय दलको बैठकबाट हामीले विधान पनि पारित गरौँ, संसदीय दलको नेता पनि चुनाव अब ढिला गर्नु हुँदैन भन्ने कुराहरू बैठकमा उठेको छ। त्यसको पनि निराकरण हुन्छ होला।
संसदीय दलको नेता चुन्न चाहिँ निकै लामो समय लगाउनु भयो। यो विधानकै कारणले मात्रै रोकिएको, सबै पार्टीहरूले नयाँ नै विधान बनाए जस्तो देखिन्छ।
विधानकै कारणले रोकियो, किनभने अब हाम्रै पार्टी चाहिँ सरकारमा जाने स्थिति थिएन, प्राथमिकतामा सरकार पनि थिएन। त्यसकारण सरकारी गतिविधिहरूमा भाग लिनुपर्ने त्यस्तो चाहिँ हतारो नभएको कारणले गर्दा सुरुवातको दिनमा त्यो आवश्यकता ठानिएन र फेरि पार्टी चाहिँ सबै चुनावहरूमा के भन्छ राष्ट्रपति, प्रधानमन्त्री, उपराष्ट्रपति, सभामुख सबैको चुनावमा चाहिँ राष्ट्रसभा अध्यक्ष सबैको चुनावमा चाहिँ केन्द्रित भयो। त्यसमा केन्द्रित भयो। पछि चाहिँ हामीले गर्न खोज्या हो 2-3 महिना अगाडि, तर दुर्भाग्यवश हाम्रो संयोजकजी बिरामी हुन पुग्नुभयो र उहाँ चाहिँ बाहिर जानु परेको हुनाले उहाँको अस्वस्थताको कारणले गर्दाखेरि यो 2-3 महिना यता चाहिँ हामीले गर्न सकेनौँ। तर चाहिँ अब ती कुराहरू हुन्छन्, एकदम महत्त्वपूर्ण रूपमा ती कुराहरू उठेका छन्, त्यसको समाधान हुन्छ।
कति समय लाग्ला यसलाई?
अब त्यो आजको बैठकमा यो विषय महत्त्वपूर्ण रूपमा उठेको छ, यसमा चाहिँ आज पनि छलफल होला। मलाई लाग्छ छिटै गर्नुपर्ने स्थिति बन्छ, हप्ता 10 दिनभन्दा धेरै अगाडि जान्छ जस्तो लाग्दैन।
तपाईँहरूको पार्टीमा चाहिँ यो अध्यक्ष मण्डलले मात्रै धेरै कुराहरूको निर्णय गर्न थाल्यो, अन्य नेताहरूको सहभागिता कमजोर देखियो भनौँ न भन्ने गुनासाहरू पनि थिए। यसलाई पनि केही बदल्दै हुनुहुन्छ यो प्रणाली?
अब हिजो चाहिँ अध्यक्षज्यूहरूले त्यो कुरा पनि उठाउनु भएको छ कि हामीले यो अध्यक्ष मण्डलको कन्सेप्ट ल्याउँदाखेरि सामूहिक नेतृत्व प्रणालीको विकास गरौँ भन्ने उद्देश्यका साथ यो अध्यक्ष मण्डल राखेका हौँ। अब अध्यक्ष मण्डलमा पनि हामीले दुई दुई महिनामा चाहिँ नेतृत्व परिवर्तन गर्ने भन्ने कुरा पनि एक वर्षलाई त्यो पनि गर्न सकिएन। दोस्रो कुरा, अब अध्यक्ष मण्डलको जो निर्णय गर्ने जो प्रक्रिया छ, पद्धति छ, त्यो अलिक जटिल भयो, किनकि सर्वसहमति नहुन्जेलसम्म निर्णय नै नहुने बाध्यात्मक स्थिति छ, जसले गर्दाखेरि के हुन्छ भन्ने पार्टीमा कि बारम्बार बैठकहरू बस्छ अध्यक्ष मण्डलको, तर अध्यक्ष मण्डलमा एकमत हुन नसकेको कारणले गर्दा विचार बाधिन्छ, जसले गर्दाखेरि कुनै निर्णय हुन सकिरहेको हुँदैन, पार्टी नै सुस्त भयो, गतिविधि अगाडि बढाउन सकिएन। त्यस कारणले गर्दाखेरि अध्यक्ष मण्डलले प्रयोग गर्दै आएको सम्पूर्ण अधिकार अब राजनीतिक समितिलाई दिनुपर्छ, ताकि राजनीतिक समितिमा त बहुमत अल्पमत भएर पनि एउटा निर्णय हुन्छ। त्यसरी हामी प्रक्रियामा लिएर अगाडि बढौँ भन्ने कुराहरू महत्त्वका साथ हिजो उठाइएको छ विधानमा संशोधनको सवालमा। ती विषयहरूमा पनि कुराकानीहरू अगाडि बढ्ने सम्भावना छ, त्यो कुराहरू पनि अगाडि बढ्ला। त्यसमा पनि अलिकति असन्तुष्टि देखिएको छ पार्टीभित्र। त्यसकारणले ती कुराहरूलाई पनि सम्बोधन गरेर जाने, अध्यक्ष मण्डलबाटै यो कुरा उठेपछि गम्भीर रूपमा यो कुराहरू उठेको छ र यसले पनि एउटा समाधान पाउँछ भन्ने हामीलाई लागेको छ।
हजुर, यो प्रसङ्ग थोरै मोडौँ। जस्तो तपाईँहरू पनि सरकारमा सहभागी हुने सम्भावना छ, ती मागहरू पुरा भएपछि अहिलेको सरकारले ल्याएको बजेट, यसका गतिविधिहरू, यसको आजसम्म भनेको करिब 4 महिनाको अवधिमा गरेका कामहरूलाई चाहिँ तपाईँहरूको पार्टीले कसरी हेरेको छ?
अब हिजो समसामयिक परिस्थितिको बारेमा विश्लेषण गर्दै संयोजकजीले यी कुराहरू उठाउनु भएको छ। त्यसमा चाहिँ उहाँले महत्त्वपूर्ण रूपमा के भन्नुभयो भने कि अहिलेको जो बजेट छ यसमा हामीले समर्थन गरेनौँ, असहयोग गऱ्यौँ, यो विभेदकारी बजेट हो। खास गरेर संहिता मुलुकमा आइसक्यो र संहिताको मूल र मर्मको विपरीत यो बजेट आएको छ, त्यसकारण यो बजेटलाई स्वीकार्न सकिँदैन र हामीले स्वीकारेनौँ पनि, यसमा हामीले असहयोग गऱ्यौँ, समर्थन गरेनौँ भन्ने कुराहरू उहाँले राख्नुभयो। सँगसँगै उहाँले अब मधेसमा अघिल्लोचोटि पनि यही वर्षायाममा ठुलो बाढी पहिरोले गर्दाखेरि देशमा ठुलो क्षति भयो, धनजनको क्षति भयो, कतिले ज्यान गुमाउनु पर्यो, कति घरबार विहीन भए होइन, कति घरपालुवा जनावरहरू पनि सबै कति मरे होइन। त्यस कारणले हामीले बारम्बार यो सरकारलाई ध्यान आकर्षण गराएका छौँ कि पुनर्निर्माण प्राधिकरणमा एउटा खण्ड चाहिँ यो बाढी पीडित पुनर्निर्माण प्राधिकरणको पनि कुरा छ, त्यस कारणले त्यो पनि गठन गरौँ भनेर बारम्बार हामीले दबाब दिँदै आयौँ, तर सरकार गम्भीर छैन। अस्ति मात्रै पनि हामी भेटेर 8 गते पनि अघिल्लो महिनामा हामी गएर भेटेर सरकारलाई ध्यान आकर्षण गराएको हो, तर सरकार त्यसमा गम्भीर हुन सकेन, भएन भन्ने कुराहरू पनि उहाँले राख्नुभयो। त्यस कारणले समसामयिक परिस्थितिको कुरा हुँदाखेरि यो सरकारको 4 महिनाको जो गतिविधि रह्यो यो खालि प्रचारमुखी बढी भयो, कामतिर त्यति ध्यान दिइएन। अब मुलुकमा अर्थतन्त्र नै धाराशाही पार्ने काम भयो। अर्थतन्त्रको सबभन्दा ठुलो मापक यन्त्र भनेको सेयर कारोबार हुन्छ, जसमा हाम्रो आम नेपाली जनता 20 लाख नेपाली जनताको लगानी छ, सरकारी कर्मचारीहरूको लगानी छ, आम नागरिकहरूको लगानी भएको सेयर बजार जो छ, जो कि अर्थतन्त्रको मेरुदण्ड नै हो, त्यो अर्थतन्त्रमा कता के भइरहेको छ अवस्थाको त्यो सूचक हो। त्यस्तो बजारलाई चाहिँ जो अहिले यो अर्थमन्त्री बन्दाखेरि लगभग 17-18 खर्बको बजार थियो, त्यो बजार अहिले बढेर 30 खर्बमा पुग्नु पर्थ्यो, तर दुर्भाग्यवश त्यो घटेर 11-12 खर्बमा आइपुगेको छ। बजारलाई नै घटाउने काम भएको छ। बजारको बारेमा अननेसेसरी कुराहरू बोलेर, कहिले अनुत्पादक क्षेत्र भनेर, कहिले के भनेर यसरी चाहिँ मान्छेलाई त्रस्त पारिएको छ कि सेयर बजार चाहिँ दिनानुदिन घट्दै गइरहेको अवस्था छ, सेयरै चौपट हुने स्थिति हो। अब यो सरकारले मेन काम गर्ने भनेको कर्मचारीहरूले, कर्मचारी तन्त्रले सहयोग नगरेसम्म सरकार सफल हुँदैन। तर यो सरकार आएपछि कर्मचारीहरूलाई नै सधैँ चाहिँ अपमानित गर्ने काम गरेको छ। कर्मचारीहरूलाई समायोजन गर्ने काम अहिलेसम्म हुन सकेको छैन। अब यहाँ कर्मचारीहरूले पनि हुन त अलिअलि बदमासी गरेका छन्। अब सचिवहरू आफै कोही पनि प्रदेशमा जान नखोज्ने, अब देश संहितामा गइसकेको हुनाले सचिवहरू आफै पनि प्रदेशमा नेतृत्व लिएर काम गर्न जानु पर्थ्यो। अनि यहाँ चाहिँ भर्खर बनेका सहसचिवहरूलाई सचिवको पद दिएर प्रदेशमा पठाउँदै जम्मैको कार्य समूह चाहिँ केन्द्रमै राख्ने भएपछि त्यो प्रदेशप्रति त उत्तरदायित्व नै हुँदैन। कर्मचारी प्रदेशप्रति उत्तरदायित्व नभएपछि त्यो प्रदेशको विकास कसरी हुन्छ? फेरि प्रदेश सरकारै बनिसकेपछि त्यहाँको प्रशासन, त्यहाँको कर्मचारी त कमसेकम त्यसको आफ्नो हुनु पर्यो, त्यसको मातहतको कार्यालय त हुनु पर्यो, केही छैन। यस्तो अवस्थामा चाहिँ कसरी चाहिँ यो प्रादेशिक सरकारहरू सफल हुने, अगाडि बढ्ने, त्यसमा पनि यो सङ्घीय सरकारले चाहिँ एकदम नकारात्मक अवस्था छ भनेर उहाँले हिजो चाहिँ चर्चा गर्नुभएको थियो। त्यसकारण समग्रतामा यो सरकारको गतिविधि ठिक छैन। त्यति मात्रै होइन, यो सरकारको आफ्नै मन्त्रीहरूको बिचमा आफ्नो क्षेत्राधिकारलाई लिएर पनि विवाद देखिन्छ। हिजो मात्रै पनि क्याबिनेट, हिजो चाहिँ अस्ति मात्रै पनि क्याबिनेटमा चाहिँ गृहमन्त्रीज्यू र भौतिक मन्त्री बिच चाहिँ बाझाबाझ भयो। अब चाहिँ अनावश्यक रूपमा हस्तक्षेप भयो भन्ने कुराहरू आइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि समग्रतामा हेर्दाखेरि अहिलेको सरकारको फेरि कामको शैली के हो भने आफ्नो मातहतको कर्मचारीलाई निर्देशन दिन छोडेर अब मिडियाबाट निर्देशन दिन्छ। सबै प्रचारमुखी भए, सबै सेलिब्रिटी बन्न खोजे। सेलिब्रिटी बनेर देशको विकास हुँदैन। काम गर्ने हो पहिला, कामको रिजल्ट आइसकेपछि अनि मात्रै मिडिया मार्फत जानकारी गराउने हो आम जनतालाई। कामै नगरिकन निर्देशन दिएको भरमा चाहिँ हिरो बन्न खोज्ने, पपुलर हुन खोज्ने, यो जो यसले एउटा नयाँ शैली आयो नि, त्यसले गर्दाखेरि यसले चाहिँ मुलुकलाई एकदम पछाडि धकेल्ने सम्भावना बढेर गयो। एउटा कुरीति आयो यो सरकार सञ्चालनमा भन्ने कुराहरू उठेको छ। त्यसकारण समग्रतामा हामीले समसामयिक राजनीतिक परिस्थितिको विश्लेषण गर्दाखेरि अहिलेको अवस्था चाहिँ एकदमै जटिल देखियो। आम जनता त्राहिमाम छ, महँगी बढा बढै छ। अब आम जनतालाई अहिले आवश्यकता गाडी घोडा त र घर त कस्तो आवश्यकता भयो भने एउटा सामान्य व्यक्तिलाई पनि हामीले बच्चैदेखि पढेर आएको विषय के हो भने गाँस बाँस कपास भन्छौँ, त्यो नभई नहुने प्रारम्भिक कुरा हो। आजको जमाना कस्तो भइसक्यो भनेपछि तपाईँले काम गर्नलाई समय सँगसँगै अगाडि बढ्नलाई आजको दिनमा पहिला साइकल कम्पल्सन भए जस्तो अहिले मोटरसाइकल कम्पल्सन हो मान्छेको लागि। अझै अलिकति अब राम्रै काम गर्ने मान्छेलाई गाडी एकदम कम्पल्सन छ। अब यहाँ छेउछाउको बजारको एउटा रेट छ, हामीले सबै चाहिँ जनतालाई त्यो गाडीबाटै ट्याक्स उठाउन खोज्ने, मोटरसाइकलबाटै ट्याक्स उठाउन खोज्ने, त्यसलाई विलासी भनिदिने, जो अहिले आवश्यकताको सामान भएको छ त्यसलाई विलासी सामान भनेर व्याख्या गरेर त्यसै कर बढाउने कामहरू भएको छ, जसले गर्दाखेरि यसमा आम जनता नै आक्रान्त हुने। अब झन् अब यो ट्रिपल ट्याक्सेसन सिस्टम हुने भयो, प्रदेशहरूले स्थानीय तहले केन्द्रले पनि ट्याक्स उठाउने भएपछि झन् त्यो समस्या पर्ने स्थिति देखिन्छ। प्रदेश केन्द्र र स्थानीय तहमा कुनै तालमेल देखिँदैन, कुनै चेन अफ कमान्ड छैन। त्यसकारणले यी कुराहरू एकदमै संविधानमा जे जति अधिकार छ उचित चाहिँ सदुपयोग हुन सकिरहेको छैन। अहिले फेरि नयाँ एउटा कुरा के ल्यायो भने अब सिडिओलाई एकदम केन्द्रको प्रतिनिधि भएर भनेर भयभरको अधिकार दिएर राख्न खोज्दैछन्। त्यो कसरी हुन्छ? अब प्रदेश सरकारै भइसकेपछि केन्द्रको त्यहाँ चाहिँ गएर प्यारलल सरकार चलाउने होइन नि, त्यो त गएर त्यहाँ गएर खालि केन्द्रको प्रतिनिधि भनेको त देखरेख मात्रै गर्ने हो, के भइरहेछ त्यो अनुगमन गरेर रिपोर्टिङ मात्रै गर्ने हो। त्यसलाई अधिकार दिन थालिसकेपछि प्रदेश सरकारको के औचित्य रह्यो, संहितामा मुलुक जानुको के हक भयो हो?
संघीयताको मर्म अनुसार भएन।
त्यसकारणले यी सबै कुराहरू उठेका छन्। अब यस आधारमा मूल्याङ्कन गर्ने हो भने यो सरकार नै संघीयतालाई फेल्योर गराउन लागेकोतिर पनि उद्धत देखिन्छ। त्यसकारण यी सबै कुरामा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। यी सबै विषयमा हामी चाहिँ तत्कालै आफ्नो धारणा सार्वजनिक गर्छौँ।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनता पार्टी नेपालका महासचिव केशव झा।
राष्ट्रिय जनता पार्टी नेपालको राजनैतिक समितिको बैठक हिजो काठमाडौँमा सुरु भएको छ र यो बैठकले समसामयिक विषयहरूमा छलफल सुरु गरेको छ, अगाडि बढाएको छ। आज हामीले यसै सन्दर्भमा केन्द्रित रहेर सो पार्टीका महासचिव केशव झासँग कुराकानी गर्यौं। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।